कार्यक्रम सञ्चालकज्यूलाई यो आफैमा धेरै महत्त्वपूर्ण र संवेदनशील कार्यक्रमका अध्यक्ष तथा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, प्रत्यारोपण केन्द्रलाई प्रभावकारी रूपले परिचालन गर्ने एउटा रेकर्ड बनाउनु भएका पुकार श्रेष्ठज्यू, विद्वान चिकित्साकर्मी साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसरका निम्ति आयोजकहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस सम्मेलन गुणस्तरीय स्वास्थ्य सेवाका दृष्टिले निकै महत्त्वपूर्ण र रचनात्मक समेत छ। नेपालको अङ्ग प्रत्यारोपण उपचारका क्षेत्रमा रहेका जटिलताहरू सम्बोधन गर्दै आगामी दिनमा थप प्रभावकारी सेवा प्रवाह गर्न यो सम्मेलन कोसेढुङ्गा हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। मानव अङ्ग प्रत्यारोपण विज्ञ एकै ठाउँमा भेला भएर प्रत्यारोपण सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान एवं प्रत्यारोपणका क्षेत्रमा देखेका चुनौतीहरू सम्बोधनका दृष्टिले यो सम्मेलन समग्र देशको स्वास्थ्य सेवाका दृष्टिले समेत दूरगामी र महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। यसका निम्ति नेपाल सरकारको तर्फबाट खुसी व्यक्त गर्दै सबै विद्वान चिकित्सकहरूमा अभिवादन भन्न चाहन्छु। सामूहिक छलफल र अन्तर्क्रियाका आधारमा सम्मेलनले दिने सुझाव र निकाल्ने निष्कर्ष स्वास्थ्य सेवामा गुणात्मक रूपान्तरणका निम्ति महत्त्वपूर्ण हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तसर्थ सम्मेलनका सुझाव र निष्कर्ष अनुसार यस क्षेत्रमा गर्नुपर्ने कामका निम्ति नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यस सम्मेलनमा व्यक्त गर्न चाहन्छु। मेरो दोस्रो प्रधानमन्त्रीत्व कालमा नै राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रलाई विस्तार गर्न जग्गा उपलब्ध गराउने निर्णय गरिएको थियो। गत वर्ष पनि मैले यसबारे प्रतिबद्धता व्यक्त गरिसकेको छु। तसर्थ मेरो यही कार्यकालमा यस सम्बन्धी बाँकी काम टुङ्गोमा पुर्याउन प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै जग्गा सम्बन्धी विषयमा त्यो चाहिँ उद्योग मन्त्रालयमा पुगेको कुरा पुकारजीले मलाई बताउनु भएको छ। अब मैले उद्योग मन्त्रालयसँग कुरा गरेर यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु। मस्तिष्क मृत्युपछि अङ्गदान गर्ने सम्बन्धी विषयमा राष्ट्रिय प्रत्यारोपण केन्द्रले गरेको प्रयास निश्चय नै सराहनीय छ। मस्तिष्क मृत्युपछि अङ्गदान गर्न आम सर्वसाधारण अझै पनि हिचकिचाइरहेको स्थिति हामी सबैले अनुभूत गरेका छौँ। म स्वयंले पनि अङ्गदान गर्ने घोषणा यसअघि नै गरिसकेको छु। सबै दिदीबहिनी दाजुभाइहरूमा म आह्वान गर्न चाहन्छु, मरेपछि खरानी भएर जाने अङ्गहरू दान गर्दा धेरै मानिसले पुनर्जीवन पाउन सक्छन्। योभन्दा पुण्यको काम, योभन्दा धर्मको काम अरू केही हुँदैन भनेर म अपिल गर्न चाहन्छु। मानव हुनुको नाताले कलेजो, मृगौला, मुटु, फोक्सो लगायतका अङ्ग फेल भएर मृत्युको मुखमा पुगेका बिरामीहरूलाई बचाउन प्रयास गर्नु सबै मानवको साझा कर्तव्य र जिम्मेवारी पनि हो। तसर्थ अङ्ग प्रत्यारोपणको यस राष्ट्रिय अभियानबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न म सम्पूर्ण नेपालीहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। यस सन्दर्भमा अङ्ग फेल भई मृत्युको मुखमा पुगेका बिरामीलाई बचाउने यस महान अभियानलाई प्रवर्धन गर्न नेपाल सरकारको तर्फबाट सम्पूर्ण किसिमले साथ र सहयोग गर्ने प्रतिबद्धता दोहोऱ्याउँछु। र म अन्तिममा जग्गाको कुरा पनि मैले भनि नै सकेँ। यो प्रत्यारोपणसँग सम्बन्धित विषयमा डाक्टर पुकार चन्द्र श्रेष्ठको विज्ञताबारे मैले केही विशिष्ट व्यक्तित्वहरूबाट थाहा पाइसकेपछि मैले यसलाई उत्प्रेरित गर्नको निम्ति आफ्नो ठाउँबाट सक्दो पहल गर्दै आएको छु। र आजको यो कार्यक्रममा पनि म एउटा कुरा यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा हामीसँग अन्तर्राष्ट्रिय स्तरको विज्ञता या अन्तर्राष्ट्रिय स्तरको क्षमता राख्ने डाक्टरहरू, विद्वानहरू, प्राध्यापकहरू सबै छन्।
त्यसकारण नेपालमा केही पनि छैन, नेपालीले केही पनि गर्न सक्दैनन् भन्ने भाष्य बनाउन एक थरीले जो कोसिस गरेको छ, यो दुर्भाग्यपूर्ण छ। हामीसँग अहिले मैले सबैको नाम लिन त सम्भव छैन, हामीसँग अहिले डाक्टर पुकार चन्द्र श्रेष्ठ हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले एउटा ख्याति प्राप्त गरिसक्नु भएको छ यस क्षेत्रमा। हामीसँग सन्दुक रुइत जस्ता डाक्टर हुनुहुन्छ जो विश्वव्यापी रूपमा स्थापित हुनुहुन्छ। अरू थुप्रै त्यस्ता विज्ञ डाक्टरहरू जसले अन्तर्राष्ट्रिय स्तरको कन्ट्रिब्युसन गरी पनि राख्नु भएको छ, त्यो क्षमता राख्नुहुन्छ, हैसियत राख्नुहुन्छ, त्यस्ता डाक्टरहरू हुनुहुन्छ। र हामीसँग गाइनोकोलोजीमा एउटा विशेषज्ञता हासिल गरेको चन्दा कार्की जस्ता डाक्टर हुनुहुन्छ जो अहिले अब नीति निर्माणमा हस्तक्षेप गर्न आउनुभएको छ। यस्ता थुप्रै सकारात्मक चिजहरू हामीसँग छन्। त्यसकारण हामीले यसमा गर्व गर्न सिक्नु पर्यो। सधैँ अँध्यारो मात्रै हेर्ने, नकारात्मकतातिर मात्रै हेर्ने, नकारात्मक भाष्य मात्रै बनाएर जनताको आशा मार्ने काम हामी नगरौँ। कमी छन्, कमजोरी छन् भने पनि रचनात्मक ढङ्गले त्यसलाई समाधान गर्ने हिसाबले प्रस्तुत गरौँ। म यो कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु र म हाम्रा विज्ञ डाक्टरहरूप्रति गर्व पनि गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय ख्याति प्राप्त चिकित्सक र स्वास्थ्यकर्मीहरू सम्मिलित महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति आयोजक संस्थाहरू र डाक्टर पुकार चन्द्र श्रेष्ठको टिमलाई धन्यवाद दिन चाहन्छु। फेरि एकपटक तपाईँहरूको यो भव्य दूरगामी महत्त्वको रचनात्मक सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। आफैमा धेरै महत्त्वपूर्ण र संवेदनशील कार्यक्रमका अध्यक्ष तथा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, प्रत्यारोपण केन्द्रलाई प्रभावकारी रूपले परिचालन गर्ने एउटा रेकर्ड बनाउनुभएका पुकार श्रेष्ठज्यू, विद्वान चिकित्साकर्मी साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसरका निम्ति आयोजकहरूमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस सम्मेलन गुणस्तरीय स्वास्थ्य सेवाका दृष्टिले निकै महत्त्वपूर्ण र रचनात्मक समेत छ। नेपालको अङ्ग प्रत्यारोपण उपचारका क्षेत्रमा रहेका जटिलताहरू सम्बोधन गर्दै आगामी दिनमा थप प्रभावकारी सेवा प्रवाह गर्न यो सम्मेलन कोसेढुङ्गा हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। मानव अङ्ग प्रत्यारोपण विज्ञ एकै ठाउँमा भेला भएर प्रत्यारोपण सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान एवं प्रत्यारोपणका क्षेत्रमा देखिएका चुनौतीहरू सम्बोधनका दृष्टिले यो सम्मेलन समग्र देशको स्वास्थ्य सेवाका दृष्टिले समेत दूरगामी र महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। यसका निम्ति नेपाल सरकारको तर्फबाट खुसी व्यक्त गर्दै सबै विद्वान चिकित्सकहरूमा अभिवादन भन्न चाहन्छु। सामूहिक छलफल र अन्तर्क्रियाका आधारमा सम्मेलनले दिने सुझाव र निकाल्ने निष्कर्ष स्वास्थ्य सेवामा गुणात्मक रूपान्तरणका निम्ति महत्त्वपूर्ण हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तसर्थ सम्मेलनका सुझाव र निष्कर्ष अनुसार यस क्षेत्रमा गर्नुपर्ने कामका निम्ति नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यस सम्मेलनमा व्यक्त गर्न चाहन्छु। मेरो दोस्रो प्रधानमन्त्रीत्व कालमा नै राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रलाई विस्तार गर्न जग्गा उपलब्ध गराउने निर्णय गरिएको थियो। गत वर्ष पनि मैले यसबारे प्रतिबद्धता व्यक्त गरिसकेको छु। तसर्थ मेरो यही कार्यकालमा यस सम्बन्धी बाँकी काम टुङ्गोमा पुर्याउन प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै जग्गा सम्बन्धी विषयमा त्यो चाहिँ उद्योग मन्त्रालयमा पुगेको कुरा पुकारजीले मलाई बताउनु भएको छ। अब मैले उद्योग मन्त्रालयसँग कुरा गरेर यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु। मस्तिष्क मृत्युपछि अङ्गदान गर्ने सम्बन्धी विषयमा राष्ट्रिय प्रत्यारोपण केन्द्रले गरेको प्रयास निश्चय नै सराहनीय छ।
मृत्युपछि अङ्गदान गर्न आम सर्वसाधारण अझै पनि हिचकिचाइरहेको स्थिति हामी सबैले अनुभूत गरेका छौँ। म स्वयंले पनि अङ्गदान गर्ने घोषणा यसअघि नै गरिसकेको छु। सबै दिदीबहिनी दाजुभाइहरूमा म आह्वान गर्न चाहन्छु, मरेपछि खरानी भएर जाने अङ्गहरू दान गर्दा धेरै मानिसले पुनर्जीवन पाउन सक्छन्। योभन्दा पुण्यको काम, योभन्दा धर्मको काम अरू केही हुँदैन भनेर म अपिल गर्न चाहन्छु। मानव हुनुको नाताले कलेजो, मृगौला, मुटु, फोक्सो लगायतका अङ्ग फेल भएर मृत्युको मुखमा पुगेका बिरामीहरूलाई बचाउन प्रयास गर्नु सबै मानवको साझा कर्तव्य र जिम्मेवारी पनि हो। तसर्थ अङ्ग प्रत्यारोपणको यस राष्ट्रिय अभियानबारे सकारात्मक दृष्टिकोण बनाई आफ्नो ठाउँबाट योगदान गर्न म सम्पूर्ण नेपालीहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। यस सन्दर्भमा अङ्ग फेल भई मृत्युको मुखमा पुगेका बिरामीलाई बचाउने यस महान अभियानलाई प्रवर्धन गर्न नेपाल सरकारको तर्फबाट सम्पूर्ण किसिमले साथ र सहयोग गर्ने प्रतिबद्धता दोहोऱ्याउँछु। र म अन्तिममा जग्गाको कुरा पनि मैले भनि नै सकेँ। यो प्रत्यारोपणसँग सम्बन्धित विषयमा डाक्टर पुकार चन्द्र श्रेष्ठको विज्ञताबारे मैले केही विशिष्ट व्यक्तित्वहरूबाट थाहा पाइसकेपछि मैले यसलाई उत्प्रेरित गर्नको निम्ति आफ्नो ठाउँबाट सक्दो पहल गर्दै आएको छु। र आजको यो कार्यक्रममा पनि म एउटा कुरा यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा हामीसँग अन्तर्राष्ट्रिय स्तरको विज्ञता या अन्तर्राष्ट्रिय स्तरको क्षमता राख्ने डाक्टरहरू, विद्वानहरू, प्राध्यापकहरू सबै छन्। त्यसकारण नेपालमा केही पनि छैन, नेपालीले केही पनि गर्न सक्दैनन् भन्ने भाष्य बनाउन एक थरीले जो कोसिस गरेको छ यो दुर्भाग्यपूर्ण छ। हामीसँग अहिले मैले सबैको नाम लिन त सम्भव छैन, हामीसँग अहिले डाक्टर पुकार चन्द्र श्रेष्ठ हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले एउटा ख्याति प्राप्त गरिसक्नु भएको छ यस क्षेत्रमा। हामीसँग सन्दुक रुइत जस्ता डाक्टर हुनुहुन्छ जो विश्वव्यापी रूपमा स्थापित हुनुहुन्छ। अरू थुप्रै त्यस्ता विज्ञ डाक्टरहरू जसले अन्तर्राष्ट्रिय स्तरको कन्ट्रिब्युसन गरी पनि राख्नु भएको छ, त्यो क्षमता राख्नुहुन्छ, हैसियत राख्नुहुन्छ, त्यस्ता डाक्टरहरू हुनुहुन्छ। र हामीसँग गाइनोकोलोजीमा एउटा विशेषज्ञता हासिल गरेको चन्दा कार्की जस्ता डाक्टर हुनुहुन्छ जो अहिले अब नीति निर्माणमा हस्तक्षेप गर्न आउनुभएको छ। यस्ता थुप्रै सकारात्मक चिजहरू हामीसँग छन्। त्यसकारण हामीले यसमा गर्व गर्न सिक्नु पर्यो। सधैँ अँध्यारो मात्रै हेर्ने, नकारात्मकतातिर मात्रै हेर्ने, नकारात्मक भाष्य मात्रै बनाएर जनताको आशा मार्ने काम हामी नगरौँ। कमी छन्, कमजोरी छन् भने पनि रचनात्मक ढङ्गले त्यसलाई समाधान गर्ने हिसाबले प्रस्तुत गरौँ। म यो कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु र म हाम्रा विज्ञ डाक्टरहरूप्रति गर्व पनि गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय ख्याति प्राप्त चिकित्सक र स्वास्थ्यकर्मीहरू सम्मिलित महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति आयोजक संस्थाहरू र डाक्टर पुकार चन्द्र श्रेष्ठको टिमलाई धन्यवाद दिन चाहन्छु। फेरि एकपटक तपाईँहरूको यो भव्य दूरगामी महत्त्वको रचनात्मक सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।